राजाले नै भन्नुभएको थियो नि त। भन्न खोजेको के हो भने मलाई त हटायौ तिमीहरूले, म घटिदिएँ भनेर राजाले त प्रश्न गरेको छ नि त।
पारस सरकारको विषयमा विभिन्न खालका कुराहरू आइरहन्छन्, टिका टिप्पणी आइरहन्छ नि, हजुरले भेट्दाखेरि उहाँलाई कस्तो पाउनुभयो? थोरै।
होइन, यस्तो छ, मेरो शरीरले नि मलाई भन्छ क्या यो हुँदैछ भनेर। भनेपछि अब अक्सफोर्ड युनिभर्सिटीमा पनि मेरो विषयमा पढ्नुपर्छ भनेपछि नि।
White Nepal, White Nepal. सबैभन्दा पहिला त नमस्कार छ यहाँलाई।
नमस्ते।
अहिले यहाँको महाअभियानको अवस्था, स्थिति र कसरी गइरहेछ यो अभियान?
होइन, अहिले त अब जस्तो अस्ति तपाईँलाई हामीले मङ्सिर 7 गते होइन एउटा अभियानको एउटा जनविद्रोहको कार्यक्रम होइन, एउटा मिडिया ट्रायल जस्तो पनि भयो, प्लस मिडिया ट्रायलै भनौँ न, र आम नागरिकहरूको इच्छा चाहना के रहेछ त गणतन्त्रप्रति। सधैँ त युट्युबमा मात्रै आइरहेको थिएँ होइन, विज्ञहरूले बोलिरहेको थिए, आम पब्लिकको त तपाईँहरूले लिनुभएको थिएन नि त। तर आम नागरिकहरूको चाहिँ तपाईँको चाहिँ नि त्यहाँको जनसहभागिता, बल्खुको जनसहभागिताले चाहिँ के देखाउँछ भन्दाखेरि तपाईँको अब गणतन्त्रप्रति मान्छेहरू होइन, यो व्यवस्थाप्रति मान्छेहरू चाहिँ वाक्क भएको स्थिति देखाउँछ।
राजासँग यहाँको कतिको सम्पर्क छ, के कुरा भइरहेको छ?
अहिले अब सम्पर्क त हुने भइहाल्यो होइन, सम्पर्क त हुने भइहाल्यो, सम्पर्क नहुने भन्ने कुरो भएन होइन। जस्तो वैदिक सनातन धर्म सापेक्ष मुलुक होइन को विषयमा, यो व्यवस्था परिवर्तन गर्ने विषयमा, यो व्यवस्थाले मान्छेलाई कहाँ पुर्याएको छ त्यो विषयमा, यो गणतन्त्रले मान्छेलाई आज झोला बोकेर हिँड्ने बनायो नि त, सुकुम्बासी बनायो होइन। हामीले यस्तो गणतन्त्र खोजेका थिएन नि त। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भनेदेखि यो विषयमा हामीले सबैसँग कुरा गरिरहेछौँ होइन। त्यसमा पनि अब राजालाई त यो विषयमा थाहा हुने कुरो भइसक्यो, उहाँले पुरै भन्नुभयो त गणतन्त्र भनेको यस्तो हुँदैन होइन, नयाँ नेपाल भनेको यही हो भनेर त उहाँले त्यतिखेरै पुरै सुर्खेतमा कुरो उठाउनु भएको थियो नि त होइन। नयाँ नेपाल यही हो भनेर त राजाले नै भन्नुभएको थियो नि त। भन्न खोजेको के हो भने मलाई त हटायौ तिमीहरूले, म घटिदिएँ, तर तिमीहरूले चाहिँ बनाएको खोइ भनेर राजाले त प्रश्न गरेको छ नि त। भनेपछि यिनीहरूले चाहिँ भन्न सकेनन् नि, हामीले यो बनायौँ भनेर कि त राजालाई देखाउन सक्नु पर्थ्यो नि त, किनभने र जनताहरूलाई देखाउन सक्नु पर्थ्यो नि त हामीले यो यो गऱ्यौँ भनेर। त्यसले
राजाबाट दुर्गा प्रसाईले यो अभियान सञ्चालन गरेर राजा ल्याउँछु भनेर केही पैसा लिएको छ भनेर भ्रामक समाचारहरू फैलाए।
मैले 4 आना पैसा पनि लिएको छुइनँ, तपाईँलाई क्लियर भन्छु, म भन्दाखेरि भन्ने मान्छे हो, दिनुभयो भने लिन्छु, दिएको छैन कहाँबाट लिने होइन। कसैले ल्याएर मलाई अभियान चलाउनलाई आन्दोलन गर्नको लागि पैसा ल्याएर दिन्छ भने त लिन्छु नि। हिजो माओवादीहरूले ब्याङ्क लुटेकै थियो, काङ्ग्रेसहरूले हवाईजहाज लुटेकै हो, नेपाल सरकारको पैसा लुट्यो। मैले त माग्न त पाउँछु नि त मैले, तर मैले आजसम्म राजासँग पैसा मागेको छैन, यो कुरामा क्लियर हुनुहोस्।
हजुर,
र उहाँहरूले जुन समाचार भन्नुभयो नि, भ्रामक समाचार, नेपालको एउटा कुरो के बुझ्नुहोस् भने नि, जर्नलिजम भनेको 40% पनि छैन, 60% नि मिसन जर्नलिजम अनि ब्ल्याकमेल गर्ने, अर्काको बेइज्जत गर्ने होइन भन्दा काम छैन। र त्यस्ता मिडियालाई म के भन्छु भने नि, त्यस्ता मिडियालाई आमा गएर घरमा समाचार लेखिसकेर केही मिडियाहरू छन्, त्यही केही छन् क्या लेख्ने, छापाका मिडिया पनि छन् लेख्ने होइन, केही केही उयोहरू छन्, तिनीहरूलाई के भन्छु भने आमा हामीले दिनभरि समाचार छापेर गएर बेलुका आमासँग, आमा हामीले आज मारवाडीलाई होइन खुसी पार्ने समाचार लेखेर आयौँ होइन, लेखेर आयौँ होइन, तपाईँलाई हामीले बेच्यौँ आमा, के गर्नु, तपाईँलाई नबेचिकन हामीले भात खान पाउने भएनौँ, अब तपाईँलाई लगेर बलात्कार गर्छन् आमा, खपिदिनुहोस् भनेर भन्ने, आफ्नो धरती बेच्ने, आफ्नै आमा बेच्ने, आफ्ना छोरा छोरी बेच्ने, यी मिडियाको के कुरा गर्नु? ती त्यस्ता मिडियालाई छन् नि, तिनीहरूले आफ्नी छोरी आफ्नी आमा बेचेको पनि थाहा पाउँदैनन् पैसाका लागि। म के भन्छु भने यो लडाइँ भनेको स्वाभिमानको लडाइँ हो, राष्ट्रको लडाइँ हो, राष्ट्रियताको लडाइँ हो। राष्ट्र सिद्धिसक्यो कि सकेन भन्नुहोस् त। आज तपाईँ अहिले मलाई यहाँ इन्टरभ्यू लिएर तपाईँ एकपल्ट एयरपोर्ट जानुहोस् त, एउटा सानो बच्चा रोइरहेको कि त्यसले बुवालाई छोड्दैछ, एउटा 2 वर्षको बच्चाले, त्यो जन्म दिने बाउले, जन्म दिने आमाले त्यो बच्चा छोडेर जाँदाको त्यो पीडा, त्यो छटपटी, त्यो खप्नु नपरोस् भनेर पो युवाहरू रोकौँ भनेर लागेको त।
सही समाचार सम्प्रेषण गर्नु पर्यो।
गरिदिउँ न बाबा भन्दाखेरि नि यिनीहरूले मजाक उडाउँदैछन् है। त्यही त मैले भने नि, जब यिनीहरूको नि त्यो दुर्गति हुन्छ नि। आज हेर्नुहोस् त, मैले भनेको थिएँ त, साउदी कतार दुबईबाट यी तस्करहरूले सुनले बोकेर आउँछन्, महिलाहरूले पेट बोकेर आउन थाले। यो कसले गरेको हो त? मैले गरेको। अब मैले यो शब्द बोल्यो भने नि दुर्गा प्रसाईले महिलामाथि लान्छना लगायो।
यहाँसँग चाहिँ पारस सरकारसँगको पनि सामिप्यता भन्न खोजेको, उहाँ पनि भेट्नुहुन्छ, उहाँसँग कुरा गर्नुहुन्छ। खास चाहिँ पारस सरकारको विषयमा विभिन्न खालका कुराहरू आइरहन्छन्, टीका टिप्पणी आइरहन्छ नि, हजुरले भेट्दाखेरि उहाँलाई कस्तो पाउनुभयो? थोरै
होइन, यस्तो छ, पारस सरकार भनेको एउटा कुरो के छ भने ऊ राज परिवारको मान्छे हो, शिक्षा दीक्षा त्यस्तै भयो होइन। अहिले एउटा कुरो के छन् भन्दाखेरि उनीहरूको विषयमा कुरा गर्ने एक दुईजना मान्छेहरू बोलेको सुन्छु, मलाई पनि गाली गरेको सुन्छु होइन। यहाँ त मान्छेले नेपालीलाई भुटानी बनाएर बेचे त।
जे होस् बाहिरबाट देख्ने फरक छ, तर इन्टरनल्ली चाहिँ उहाँहरू गलत हुनुहुन्न।
एकछिन एकछिन, इन्टरनल्ली गलत छैनन्। उनीहरूलाई इङ्ग्लिसभन्दा परतिर आउँदैन, बोर्डिङ स्कुल पढे त्यही संस्कारमा हुर्के, उनीहरूलाई यस्तो कुरो आउँदैन। यो गलत प्रचार प्रसार गरिदिने होइन, र धेर मान्छेको चाहिँ नि बदख्वाई गरिदिएकोले गर्दाखेरि त्यो बनाइएको मात्रै हो होइन।
अफवाहहरूको कारणले कहिलेकाहीँ सही मान्छे पनि गलत ठहरिँदो रहेछ।
पहिला एकपल्ट तपाईँलाई थाहा छ, सुजता कोइरालालाई पहिलोचोटि मैले प्रचण्डसँग भेट गराएको, सुन्नुहोस् है कि सुजता कोइरालालाई मेरै घरमा यही कोठामा भेट गराएको
केही समय अगाडि।
होइन, 7-8 वर्ष अगाडि सुजता कोइरालालाई मैले यहीँ भेट गराएको। सुजता कोइरालाले के भन्नुभयो भने प्रचण्ड भनेको त राक्षस जस्तो लाग्छ भनेर भन्नुहुन्थ्यो। भरे भेट भइसकेपछि के भन्नु थाहा छ, उहाँ त एउटा महान नेता हुनुहुँदो रहेछ, मेरो बुवा जस्तै लाग्यो भनेर भन्नुभयो क्या। मान्छेले प्रचण्डलाई चाहिँ राक्षस बनाइदिएको थियो त्यो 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 टाइममा। अनि भरे गएर तपाईँको चाहिँ नि कुरा के भयो भन्दाखेरि प्रचण्डसँग सुजतालाई भेटिसकेपछि उहाँ त मेरो बुवा जस्तै हुनुहुँदो रहेछ, महान हुनुहुँदो रहेछ भन्नुहुन्थ्यो। राजपरिवार भनेको तपाईँको नि कसैको के गर्दैछ, कसैको मलामी गएका छैनन्, कसैको बिहामा गएका छैनन्, कसैको पूजामा गएका छैनन्, कसैको मकैबारी फाँट्दा छैनन्, कसैको सिमाना मिच्न गएका छैनन्। अब यिनीहरू एउटा कुरो के छ भने मूर्ति चोरलाई भन्छन्, त नेपालीलाई भुटानी बनाएर बेच्नेलाई चाहिँ के भन्छन् यिनीहरूले, के भन्छन् त? मान्छे नै बेचे त यहाँ त। ल मूर्ति चोरेको भने कुन ठाउँमा लगेर बेचे, यत्रो शक्ति छ त, कुन दोकानमा लगेर राजाले मूर्ति बेचे, यता हेर्नु न, त्यो कुरो सोद्धा त भयो त। त्यो पनि ल्याउन नसक्ने, पम्फादेवीको पैसा यति थियो भनेर भन्ने, त्यो पनि ल्याउन नसक्ने। मैले त भन्दै त कम्बोडियाको भन्ने, मङ्गोलियाको भन्ने, दुबईको भन्ने, एनसिएलको 2 वर्ष अगाडि नै सेटलमेन्ट भएको, त्यो अहिले आरोप मात्रै आएको हो। एनसिएल त 2 वर्ष अगाडि नै बेचेको हो त, केपी ओली सबै शेरबहादुरहरू मिलेर बेचेका हुन्, उहिले बेचेका हुन् नि।
हजुर, अब मैले थोरै कुरा जोडेँ। राज संस्थाको विषयमा र धर्म सापेक्ष हिन्दू राष्ट्रको विषयमा यहाँले मुद्दा उठाइरहनु भएको छ नि, यो बिचमा चाहिँ अन्य राजावादीहरूसँगको सम्पर्क र सहयात्राको सम्भावना कतिको छ?
होइन, मैले यो सबै विषयलाई यहाँ सुन्नुहोस् न, उठाइराख्दाखेरि म राष्ट्रवादी शक्तिहरूलाई एक हुन आह्वान गर्छु, जसलाई राष्ट्रको माया छ है, जसलाई राष्ट्रको माया छ, जसलाई देशको माया छ, जसलाई यहाँको नागरिकको माया छ। मेरो सबैभन्दा ठुलो मुद्दा लघुवित्त, सहकारी, ब्याङ्क, वित्तीय संस्था, इन्सुरेन्स, रिइन्सुरेन्स हो। र देशको हेर्नुहोस्, तपाईँको प्रचण्डले एउटा आँट त गरे, जस्तो 32 अर्ब रुपियाँ पैसा बिजुलीको उठाउन बाँकी थियो। त्यो 32 अर्बको चाहिँ 25%ले ट्याक्स हुँदाखेरि लगभग 1 खर्ब रुपियाँ यी मारवाडीहरूले तिर्न बाँकी छ। त्यो पैसा उठाएर गरिबको ऋण तिर्देऊ न भनेर मैले प्रचण्ड ऋण तिर्दिनुहोस् न भनेर मैले प्रचण्डलाई भनेको क्या। भनेपछि आज उहाँले चाहिँ नि बिजुली चलाएको पैसा तिर्न खोज्दाखेरि त्यो पवन गोल्यान भन्ने मान्छे हेर्नुहोस्, अर्को मारवाडी समथिङ मुररका यो उद्योग वाणिज्य सङ्घका मान्छेहरू युवा जति बाहिर गइगए, मारवाडीकामा काम गर्ने सिओदेखि लिएर जम्मै इन्डियाका मान्छे छन्, विदेशी मान्छे छन्। नेपालीलाई तल पुस्न लगाएको छ, यिनीहरूको उद्योग बन्द गरेर केही पनि हुँदैन। र यिनीहरूलाई एउटा कुरो तपाईँले यो क्लिप काटेर पवन गोल्यानको पुर्याइदिनु होला। पवन गोल्यानलाई कठेलामा समातेर लगेर नेपाली जनताले पैसा तिराउँछन्। पवन मुररकाले नि कठलामा समातेर लगेर पैसा तिराउँछन्। र एउटा कुरो के बुझ्नु भने नि, बिजुली नेपाली जनता 18-18 घन्टा लोड सेडिङमा बसेर अँध्यारोमा बसेर यिनीहरू डेलिकेटेड फिडरहरू गरेर होइन बिजुली चोरेर खाने, यिनीहरू देश लुट्ने, लुटाएको रहेछ त। मैले भनेको कुरा पुग्यो कि पुगेन? यो 16 जना मारवाडी छ नि, 16 परिवार मारवाडी, यो मारवाडी त सबैभन्दा चोर मारवाडी हुन्। चोर चोर चोर, डाका, यिनीहरूले डाका गरेको होइन
अहिले यहाँले उठाउनु भएको जस्तो धर्मसापेक्ष हिन्दू राष्ट्र र राज संस्थाको विषय छ, यो त संविधानमा छैन, होइन?
छैन।
अब संविधान विरोधी तत्त्वलाई समात्दै जेलमा हाल्ने भन्ने कुरा छ भनेपछि त दुर्गा प्रसाईलाई पनि त यिनीहरूले चाहिँ संविधान विरोधी बोल्यो भनेर लाने होला।
होइन होइन, एकछिन एकछिन, गणतन्त्रमा बोल्न पाइन्छ कि पाइँदैन? अनि गणतन्त्र हामीले नै बोल्नका लागि ल्याएको होइन। कुन संविधान विपरीत काम? त्यही संविधानमै लेखेको छ त, नागरिकले बोल्न पाउँछ।
चित्त नबुझेको कुरा त्यही बोलेको
यहाँले अभियान सञ्चालन गर्नुभएको छ, यो महाअभियानमा चाहिँ त्यस्ता मान्छेहरू छन् जो चाहिँ ऋण लाया छ र ऋणको ब्याङ्कको ऋण तिर्न नसकेका मात्रै छन्, त्यस्ता सधैँ गतिला मान्छे जति छैनन् भन्छन्। कस्ता मान्छे चाहिँ जोडिएका छन्?
हो। उनीहरूले भनेको ठिकै हो। तस्कर जति एकतिर छन् होइन, सही इमान्दार मान्छे छन्। हिजो 7%मा लिएर आज 18% ब्याज पुर्याउँदाखेरि नि त्यो भन्ने मान्छेले त्यस्तो खालको ऋण लिएर तिरोस् न अनि थाहा हुन्छ। त्यसले गर्दाखेरि नि मान्छेले जे पनि भन्न पाउँछ होइन। ऊ त एकछिन ल यी मान्छे हामीसँग आएका मान्छे गतिला रहेछन् कि हामीलाई समय देऊ, हामी ऋण तिर्छौँ होइन, हामी 7%को ब्याज 18% भयो भन्ने मान्छे ठिक कि बिजुली चोरहरू ठिक हुन्? ल भन्नुहोस् त, तिनै बिजुली चोरहरू हुन् नि त ब्याङ्कका मालिक पनि। तिनले कति धितो राखेर पैसा चलाएका छन्? पर्खिनुहोस् न, पर्खिनुहोस्।
अब चाहिँ यहाँले जस्तो धेरै वर्ष अगाडि भनेका कुरा अहिले पुरा भइरहेछन् कि अहिले ठ्याक्क ठ्याक्क मिलिरहेछन् कि कसरी तपाईँले ठ्याक्कै ठ्याक्कै ती कुराहरू भन्नुहुन्छ?
मलाई थाहा हुन्छ, मलाई यो घटना घट्दैछ भन्ने कुरो पनि थाहा हुन्छ। मेरो शरीरले नि मलाई भन्छ क्या यो हुँदैछ भनेर, त्यो कुरा
तपाईँलाई अटोमेटिकली थाहा हुन्छ।
अटोमेटिकली थाहा हुन्छ।
जस्तो यहाँले चाहिँ देवीको एकदमै आराधना गर्नुहुन्छ, दुर्गाप्रतिको एकदमै भाव छ यहाँमा, र जति बेला पनि बोल्दाखेरि देवीलाई सम्झिने, देवीलाई चाहिँ भनौँ न देवीको शरणबाट यहाँले बोल्नुहुन्छ, यो
म देवीको आराधना भक्त हुँ, म माताको भक्त हुँ। मैले यसो भनेको छ, मैले देवीको शरणमा त छँदैछु, म मरेँ भने पनि मेरो लास लगेर एक दिन देवीको काखमा राखिदिनु भनेर भनेको छु। यो लडाइँ लड्दा लड्दै मरेँ भने पनि माता दुर्गाको मैले मूर्ति स्थापना गरेको छु यसपालि हस्पिटलमा, त्यहीँ लगेर राखिदिनु भनेर मैले मेरो छोरालाई भनेको छु, भनिसकेको छु।
भनिसक्नु भएको छ। मैले थोरै पारिवारिक थोरै अलिकति कुरा गर्न चाहेँ। जस्तो दिनमा कति टाइम चाहिँ खट्नुहुन्छ यहाँ अस्वस्थताको बावजुद पनि?
मलाई अहिले पनि बोल्न मिल्दैन होइन, 2 हप्ता त कम्प्लिट नबोल्नु भनेको थियो, आज 12 दिन हुँदैछ होइन। र पनि म लगभग लगभग 15-16 घन्टा खट्छु, 15 घन्टा त मिनिमम खट्छु। तपाईँको बिहान 7 बजीदेखि बेलुका 10 बजीसम्म त खटाइ हुन्छ।
आफ्नै निवासमा हरेक दिन अभियन्ताहरू आएका आइछन्, भिड छ, दैनिकी चलाउन धेरै गाह्रो हुन्छ होला नि।
दैनिक 200-250 300 जनालाई खाना खुवाउनुपर्छ, चिया खुवाउनुपर्छ 250-300 जनालाई। भेटघाट गर्न मान्छेहरू आउँछन् होइन, त्यही त हो, आशले आउँछन् मान्छेहरू। तस्करहरूले भाग्ने तयारी गर्दा हुन्छ, कुरा बुझ्नुभयो के?
हजुर हजुर, मैले एउटा प्रश्न सोध्न मन लाग्यो, यो धेरैको कौतूहलता पनि छ। दुर्गा प्रसाईले एकदमै जे हो त्यो फ्याक्ट बोल्छ, अलि छिटो झ्याप्पै त्यसको प्रतिक्रिया पनि गर्छ, तर व्यक्तिगत रूपमा कस्तो होला भन्नेहरूको लागि तपाईँले आफूले आफूलाई चाहिँ कसरी बुझ्नु भएको छ
होइन, हामी चाहिँ के हुन्छ भने एउटा व्यक्तिमा दुईवटा मान्छे हुन्छ, बाहिरको व्यक्ति हुन्छ एउटा, बाहिरदेखि नै एउटा आवरण भयो, भित्रको एउटा हुन्छ।
आवरणमा?
म जीवनमा ढाँट्दिनँ, तपाईँले बुझ्नु होला नि, फेरि जिन्दगीमा ढाँट्दिनँ। र नढाँट्ने भइसकेपछि कुरा के हुन्छ भनेदेखि नि, भित्र जस्तो छ नि, भित्र जो मान्छेको उज्यालो छ नि बाहिर पनि उज्यालो हुन्छ, भित्र अँध्यारो छ भने त्यो मान्छेको अनुहार अँध्यारो हुन्छ नि, यो कुरा बुझ्नुहोस्। त्यसले गर्दाखेरि मलाई तपाईँको, म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो। कर्म गर फलको आश नगर। म कर्म गरेको छु, मैले फलको आश गरेको छैन। त्यसले गर्दा जसले फलको आश गरेर कर्म गर्छ नि त्यो कहिल्यै सक्सेस हुँदैन, किनभने उसलाई फलको लोभ हुन्छ नि, बिग्रिन्छ, नाफा घाटाको कुरो गर्छ। त्यसले गर्दाखेरि यो अभियानमा जोडिने हुने मान्छेहरूले आजसम्म तपाईँको मेरो विषयमा तपाईँको चाहिँ नि के भन्छ, अक्सफोर्ड युनिभर्सिटीले एनालाइटिक रिपोर्ट निकाल्यो भनेपछि अब अक्सफोर्ड युनिभर्सिटीमा पनि मेरो विषयमा पढ्नुपर्छ भनेपछि नि म त एउटा दुर्गा प्रसाईं नै हो, मकैबारीमा जन्मेको काइँलीको छोरो। तपाईँले के बुझ्नुहोस् भने नि, जो मान्छेको पवित्रता छ नि एक दिन ईश्वरले हेर्छन् र लेखाजोखा गर्ने नि तपाईँ हामीले यहाँको पत्रकारले होइन क्या, यहाँको समाजले होइन, उपरवाला छन् क्या मान्छेको लेखाजोखा गर्ने। त्यसले गर्दाखेरि तपाईँहरूले अब आइहाल्नुभयो, तपाईँहरूले चाहिँ एउटा समय दिनुभयो, तपाईँहरूलाई धन्यवाद भन्दै बिदा लिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ।
हस्, नमस्ते।
White Nepal, White Nepal.